85! यो! झन् अब कार्ब मजाले खाएपछि झन् फुलिन्छ होइन।
म रुम्की हाँसुम भएको थियो त्यतिखेर साथीभाइहरू देख्दा, होइन? हो नि, त्यतिखेर हुँदो रहेछ क्या।
नेचुरल मात्रै गर्न नि गाह्रो हुन्छ नि त। बाँदर बाटो भयो भने त्यो पछि खानु खुसी भएर खाएन नि। आज चाहिँ गुड मर्निङ अलिकति खतरै पाराले हुँदैछ, किनभने आज जेम्सको गेम छ। अनि त्यसपछि गेमको लागि चाहिँ हामी काम गर्ने कालु। त्यही मिलाएर बुझ्नु।
नदेख्ने भेन्सहरू पनि देख्ने रहेछ यता यता सब
कहाँ कहाँ सबतिर देखिन्छ।
रहेछ क्या गाडी। त्यो पानी छोड्दा यति रिस उठ्छ मान्छेसँग बोल्न।
कार्ब छोड्दा चाहिँ के भएन?
कार्ब छोड्दा चाहिँ एक्सपिरियन्स गरियो। अब खेल्यो भने चाहिँ कि त इन्हान्स्ड हो म।
हो, सिधै?
सिधै इन्हान्स्ड। मैले
पानी प्यास लाग्यो।
लास्ट गाह्रो भएको थियो क्या, छटपट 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 है।
Good morning guys, welcome back to my channel again. आज चाहिँ गुड मर्निङ अलिकति खतरै पाराले हुँदैछ, किनभने आज जेम्सको गेम छ। अनि त्यसपछि गेमको लागि चाहिँ हामी 10:30 बजीतिर जिमबाट निस्किने कुरा थियो। तर के भयो भने फेरि गेम चाहिँ अब टाइमिङ पछि आएर चेन्ज भयो कि के हो, चाँडै अब 11 बजीसम्म सिद्धिने जस्तो कुरा आयो होइन। अनि भर्खर कुरा गरी हेर्दा कुरा बुझ्दाखेरि अब जेम्सको गेम सुरु हुन लागिसक्यो अरे। अनि 10:30मा निस्किने भने भएर मैले टक्क बिहानै क्लास बिहान अब जस 9:30तिर भ्याउने गरी हिसाबले राखेको थिएँ क्लास। अनि अब त्यो भ्याएरै जानुपर्ने टाइपको भयो। अनि फेरि अनि दाईहरूलाई पनि थाहा थिएन रहेछ चाँडै आउने भनेर। अनि उहाँ दाई पनि जान लाउनु भएको रहेछ। अनि टक्क अब पछाडि बसेर अब चल्दिहालेको फास्ट एन्ड फ्युरियस। हेरौँ अब गेम हेर्न भ्याइन्छ कि भ्याइँदैन के हुन्छ। अलिकति धोका भएको छ टाइमिङको केसमा चाहिँ, नत्र 10:30मा जिममा भेटेर सबैजना एकैचोटि सँगै निस्किने कुरा थियो। अब खोइ के भयो, टाइमिङ कसो भयो, चाँडै हुने कुरा भयो। अब 10 मिनट जतिमा सुरु हुने कुरा छ। अनि म अब आफै गयो भने चाहिँ लोकेसन खोज्दा खोज्दै ढिलो हुन्छ होइन। मलाई लोकेसन my check very bad. अनि दाइ पनि ठ्याक्कै जान लागेको रहेछ, दाइको पछाडि बसेर चल्दैछु अहिले चाहिँ। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला गाइज। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा, धन्यवाद। हामी फाइनली आइपुग्यौँ राष्ट्रिय सभागृह। अनि अब यहीँ हो के अरे गेम। म आफै आउनुपर्ने भए चाहिँ बाटो खोजेर ढिलो हुन्थ्यो होइन, दाइलाई ट्याक्क थाहा रहेछ। अब पार्किङ कता हो?
पार्किङ कता हो भाइ?
उता अरे। अब पार्किङ गरेर चल्दिहाल्नुपर्छ गाइज। अब गेम के भइरहेछ कसो भइरहेछ हेरौँ। फाइनली आइपुग्यो गाइज, टक्क 10 मिनटमा पुऱ्याइदिनु भयो दाइले। धन्न दाइ थियो र ठिकै छ, दाइले बाटो पनि थाहा रहेछ ट्याक्क होइन। दाइ पनि ठ्याक्कै आउन लागेको रहेछ, मेरो क्लास पनि ठ्याक्कै भ्याएको थियो। पुग्न त पुग्यो, अब भित्र छिरेर के गर्ने कसो गर्ने अब हेर्नै पर्छ, कहाँ जाने खोज्नै पर्छ अहिले। अब हेरौँ। अब गेम चाहिँ मेन्स फिजिकै भइरहेछ। अब जेम्सको भइसक्यो कि यसपछि हो चाहिँ हेर्नै पर्छ गाइज। अब यसपछिको भिडियो चाहिँ मोबाइलबाट बनाउनु पर्ने हुन्छ, किनभने क्यामेराले भ्याउँदैन। टाइमिङ धन्न त्यति साह्रो बिग्राएर रहन्छ, जेम्सको भएको छैन अरे, यसपछि होला। यो चाहिँ 170 सेन्टिमिटरभन्दा तलको ग्रुपको होला हो नै सायद। अनि यसपछि चाहिँ 170 प्लसको हुन्छ। हाम्रो जेम्स अग्लै छ, 6 फिटवाला हो। 170 प्लसको गेममा अब यसपछि चाहिँ बल्ल जेम्सको हुन्छ होला। धन्न गाइस, धन्न टाइममै आइयो। टक्क गेममा ध्यान दिएर हेर्नु छु दाइ। अब फेरि म मोबाइलबाट जुम गर्दै देखाउँछु तपाईँहरूलाई। ज्यान राम्रो छ सबको, टक्क चट्ट खालको श्रेडेड होइन, एकदम मिहिनेत गरेर बनाएको ज्यान छ। हल्ला नि रमाइलो छ यहाँ। अहिले चाहिँ गाइज हामी जेम्सको खोजीमा जाँदैछौँ। यसपछि जेम्सको पालो हो। टक्क अविनाश दाई पनि आउनुभयो। अविनाश दाई, तपाईँ पनि गेम खेल्ने होइन? जाने यसो फ्लेक्स हान्दैन, तपाईँ पनि फ्लेक्स हान्दैन? खै खै डन भयो, लजाउनु भयो उहाँ चाहिँ, तर ठिकै छ। अब एक लट ब्याकग्राउन्डतिर जाउँ, बिहाइन्ड the scene पनि देखाऊँ भनेर निस्केका छौँ। धन्यवाद।
हामी पछाडि भेट्न गएको, जेम्सको चाहिँ यहाँ भइरहेको रहेछ। अब ठ्याक्क भेटौँ भनेको यहाँ चाहिँ सुरु भइसकेको रहेछ। उता जान साथ के थाहा भयो भने यहाँ पठाइसक्यो भने अनि हतार हतार भागेर फेरि अब हल्ला त अब फेरि मोबाइलबाट गाइस। जेम्सको नि सुरु भएछ गाइस, हामी भित्र भेट्न गएको बाहिरै रहेछ। ठिकै छ। 85, 85! यो! हामी प्लेयरहरू रेडी गर्ने ठाउँमा गएको चाहिँ थियौँ गाइस। जेम्सलाई अब ब्याक स्टेजबाटै पछाडि चाहिँ जानिदिएको छैन। अब सेलेक्सन भएर टप 5मा आयो भने स्टेजमा आउँछ, नत्र भने अब फेरि पछाडि गएर भेट्नुपर्छ। हामीले दुई राउन्ड लगाइसक्यौँ, भेट्न पाएको छैनौँ। अब के हुन्छ कसो हुन्छ, अहिले चाहिँ अन्डर 170को भइरहेछ। यो चाहिँ टप 5 कन्टेस्टेन्ट। अनि यो भएपछि चाहिँ अब टप 5मा को को छ तिनीहरूलाई बोलाउँछ, हेरौँ के हुन्छ। गाह्रै छ गाइस, गाह्रै छ। जेम्स चाहिँ परेन चाहिँ टप 5मा, तर कम्पिटिसन नै टफ नै छ नि। जेम्स गरेर केटीहरूले होइन, फर्स्ट टाइममा नै यत्रो राम्रो ज्यान ल्याएर गर्नु धेरै ठुलो कुरा हो। अब चाहिँ टप 5 कन्टेस्टेन्टहरूको हुँदैछ गेम 170 प्लसमा चाहिँ। अनि यहाँबाट चाहिँ पाँचजना टप 5मा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ को को हुन्छ त्यो सेलेक्ट गर्ने हो। अनि अब यो बाहेक अरू चाहिँ हेरिँदैन, हामी निस्किन्छौँ, किनभने जेम्सको लागि मात्र आयो। धन्यवाद। पुरा मजाले दबाएर बसिरहेको छु चाहिँ यहाँ। कस्तो लाग्यो गेम खेलेर?
मजा आयो।
मजा आयो। ज्यान देखाइदिउँ भने त ज्यान लुकाएर बसिसकेको रहेछ। ठिकै छ, पछि यसो एब्स हो भने देखाउँदा एब्स।
एब्स त अब गइसक्यो।
गएको छैन होला। गाह्रो है यस्तो ज्यान भयो नि। गाह्रै छ। मजा आयो, जस एक्सपिरियन्स रमाइलो लाग्यो। खान पाएपछि मजा आयो होला बल्ल।
यो?
होइन, हिजो त बेहाल भइरहेको थियो होला, सुत्न नि गाह्रो भइरहेको थियो होला, पानी प्यास लागेर।
लास्ट गाह्रो भएको थियो कि, छटपट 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 है, गेम चाहिँ सकोस् भएको थियो क्या मलाई।
पानी कहिले खाम्ला भइरहेको थियो होला। पहिला पानी अनि त्यसपछि यो।
पानी नखानु भनेको थियो, मैले त एक बोतल सकाइदिइसकेको छु। अनि यो चाहिँ
जीवनजल पानी, इलेक्ट्रोलाइट्स, डिहाइड्रेट भएको छ।
होइन।
खाऊ पहिला तिमी खाऊ, खाऊ, मौज गर खाऊ। कति बजी खानु भएको छ, खुसी भएर खाएको नि।
तिमी खाऊ न, अब थकाली खाने होला नि त।
अँ ल ठिक छ, ल बधाई छ, जे भए पनि ट्राई गऱ्यो होइन। First game good game.
हो, अब म नि गेम खेल्नु।
हाम्रो लाइन रहेछ होइन। म खानेकुरा नाइन नभन्ने मान्छे परेँ, कुन चाहिँ खाऊँ त? यो ठिक छ। स्वाहा।
चाहिँ
अँ, अहिले हामी आइकन भेटेर गयो भने दुई तिनचोटि भयो यहाँ आउँदाखेरि।
तिनचोटि आयो।
अँ, तिनचोटि आयो।
I enjoyed. यति डिसिप्लिनमा बस्नु पर्दो रहेछ, my God.
Extreme हुन्छ, एक्सट्रिम। यो जतिको गाह्रो केही छैन होला, यो जतिको गाह्रो काम केही गरेको थिएन अहिलेसम्म।
होइन क्या, केही गाह्रो छैन अझ नेचुरल्ली त my God यार सासै।
यतिको मेन्टेन गरेर खेल्नु भने गाह्रै हो। अनि हाम्रो अमिर गुरुले हो सब गाइड गरिदिनेदेखि लिएर होइन, ट्रेनिङ गराउनुदेखि लिएर।
खानेकुरा खाएको जिम गर्छु म पनि कहिलेकाहीँ, कहिलेकाहीँ मात्रै गर्छु।
अँ आकल झुकल
त्यही भाइहरूलाई ट्रेनिङ गराउँछु त्यस्तै हो।
झुकेर गर्नुहुन्छ, ट्रेनिङ गराउनु, ज्यान बनाउने काम चाहिँ गर्नुहुन्छ। उहाँले प्रेप गरिदिनु भयो।
Thank you very much दाईलाई, हाम्रो दाई।
एकदम राम्रो एक्सर्साइज गर्ने भाइ,
ज्यान देखाउनु पऱ्यो, ज्ञान त ज्ञान छ, एकदम डिसिप्लिन छ।
एकदम राम्रो छ भाइ।
थम्बनेल पनि चाहिने एउटा। ए खोल्दै खोल्दै
हेरिदिउँ त आज भाइको फेरि एकचोटि वान लास्ट भनेर जस्तो।
वान लास्ट लुक
अब त ब्लोट भइसक्यो नि।
भएको छैन, झन् पम्प भएको छ, अब झन् पम्प भएको छ।
होइन छैन, यस्तो राम्रो देखाएको ल। How your abs look.
एकचोटि समात्नु झन् अब कार्ब मजाले खाएपछि झन् फुल्लिन्छ होइन।
मजाले फर्म गरेर भाइ एकचोटि फ्लेक्स गर्नु न।
पछाडि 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 ल,
How you pose. Nice. यो क्या तरिका, good.
Back back back, double bicep double bicep double bicep. ए ल ल कडाइ छ। फोटोहरू उसले निकालेको छ होला राम्रो, मलाई पठाइरहेको थियो खतरा खतरा होला। अब पोस्ट चाहिँ हान्नुपर्छ एक लट। फुल अन मटर पनिरमा कन्सन्ट्रेसन। मलाई भोक लागिरहेको छ क्या, सिधै आएको नि त क्लास भ्याएर।
हस्, मिठो रहेछ, एकदम मिठो।
यो चाहिँ एकदम मिठो लाग्यो उहाँलाई, मिठो त मलाई पनि मिठो लाग्यो, हल्का फुल्का होइन। Nice snacks.
ग्रिन।
काम गर्ने कालु।
मैले खाने त्यही हो।
अँ त्यही मिलाएर बुझ्नु खाएँ ल। कडा पोजिङ चलिरहेको छ गाइस त्यहाँ। अँ अँ रमाइलो। उता फोटोग्राफी भइरहेको रहेछ। अब मैले खै क्यामेरामा देखाउँदाखेरि देखेको देखेन, कडा पोजिङ दिइरहेको रहेछ। अहिले चाहिँ गाइस हामी फर्किँदैछौँ फेरि। अब गेम हेरियो होइन, अनि जेम्स पनि फर्किँदै थियो। अब के एक्सपिरियन्स भयो, कसो भयो, के गर्यो कसो गर्यो भन्ने कुरा चाहिँ पछि कुरा गरौँला उसँग, आज बेलुकातिर अथवा भेट्यो भने अथवा भोलितिर हेरौँ कहिले हुन्छ। किनभने गेम सिद्धिन साथै पनि एकदम लाइक गाह्रो भएर हुन्छ, एकदम थकित हुन्छ, कहिले आराम गरौँला होइन, कहिले एक निन्द्रा सुतेर अनि बल्ल एनर्जी जटाएर अरू के गरौँला भन्ने भएर हुन्छ। अब मैले पनि खेलेको थिएँ, अनि खेल्दाखेरि गाह्रै हुन्छ, जाडो पनि हुन्छ गाइस, यस्तो कमजोर फिल भएर हुन्छ नि। अनि एकचोटिको एक्सपिरियन्स चाहिँ बेलुकातिर सिधै गेम घर गयो होइन, नुहाउनु लाग्यो, यस्तो जाडो भएको होइन, पानी चिसो आइरहेको थियो। म त रुमालले नै बेरेर कोठातिर पनि भागौँ कि भन्न, त्यसको लागि नै इनर्जी नभएको जस्तो होइन, थुर्रै काम रहेछ ज्यान। अनि त्यसपछि फेरि अनि पानी चिसो आइरहेको नुहाइहालौँ भन्नलाई नि एकछिनपछि तातो पानी आयो, अनि बल्ल त्यो जिउ न्यानो भएपछि मात्र नुहाउनु सकेको। त्यस्तोसम्म नै गाह्रो त्यस्तो नि हुन्छ, जाडो भएर ढल्ला ढल्ला जस्तो होइन, पानी न्यानो आएर जिउ तातो भयो अनि त्यो पानीले तातो बनाएपछि बल्ल अलिकति ठिक भएको कि, त्यस्तोसम्म नि हुन्छ, गाह्रै छ। त्यो गेम अगाडि प्रिपरेसन मात्र होइन, गेम पछि पनि एकदम ध्यान दिएर मिलाएर बिस्तारै खाएर गरेर आराम गरेर ज्यान ठिक ठाउँमा ल्याउनुपर्छ पहिला, अनि त्यसपछि बल्ल ब्याक टु नर्मल हुन्छ। गाह्रै छ। म घर नबसेर धेरै नै भइसक्यो जस्तो गाइज, फटाफट हिँडेर आउनु भइसक्यो त। वा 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 अँ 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 ए मजाले हिँड्ने भइसकेको रहेछ त। मेरो कोठा चाहिँ माइन्ड नहुने यस्तै हो। बा अँ फटाफट हिँड्ने भइसकेको रहेछ। धेरै नै भयो जस्तो गाइज म घर नबसेको। बेलुका आयो, खाना खायो, सुत्यो, उठ्यो, गयो, त्यस्तै भइरहेको थियो। म चिन्दैन चिन्दैन होला यसले।
वाह वाह
टिकटिक
वाह अँ अँ ठुलो भइसकेछ।
हाई।
ह्यान्डसेक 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 अँ अँ अँ। हा हा गाइस।
टासी बस।
अँ अँ ए
अङ्कल त by.
Bye bye.
So guys, game पछिको 2-3 दिनपछि जेम्स is finally back होइन। यो वाला भ्लग आउन, यो शनिबारको भ्लग अब आउन टाइम लाग्नुको कारण चाहिँ के थियो भने अब भिडियो सिडियो खिच्यो त्यो दिन अब एकदम थाकेकै थियो। अब त्यो सिचुएसन मैले भोगेको पनि हो, एकदम गाह्रो भएर हुन्छ। त्यो बेला केही डिस्टर्ब गर्नु जस्तो पनि लाग्यो बिचरा। अनि त्यसपछि त्यसको भोलिपल्ट गरौँ भनेको ऊ फेरि गाउँ जानुपर्ने भयो होइन, फास्ट एन्ड फ्युरियस अर्जेन्ट थियो।
अर्जेन्टली।
अनि त्यही भएर अलिकति पेन्डिङ भयो यो भ्लग पनि। सो जेम्सलाई चाहिँ अब एक दुईवटा यसो क्वेसन सोधिदिउँ भनेर होइन, प्रिपेरेसन के कसरी गर्यो होइन, अनि त्यसपछि के कस्तो चिजहरू भोग्यो, डाइटिङ के कसो गर्यो, के छोड्यो, के खान थाल्यो, के बढायो खानेकुराहरूमा, अनि एक्सर्साइजको प्याटर्न के कस्तो चेन्जेस आयो, एन्ड गेमको एक्सपिरियन्स कस्तो भयो, गेम पछि के कति खायो होइन, अनि गेम पछि खान थालेपछि फेरि कस्तो चेन्जेस आयो, त्यो सबै एकलट बुझिदिउँ भनेर। के छ तिम्रो अब सुरुमा अब गेम खेल्ने डिसिजन कहाँबाट लियो, केबाट आयो, इन्सपायर कहाँबाट भयो?
सुरुमा डिसिजन चाहिँ मैले यसो हेरेँ होइन मान्छेहरूलाई, अनि ओहो आफू पनि एकचोटि ट्राई त गर्नुपर्ने रहेछ जीवनको गोरेटोमा भन्ने सोच आयो। अनि त्यही भएर मैले फर्स्ट चाहिँ त्यसरी ट्राई गरेँ।
जेम्सले जिम गरेर चाहिँ कति भयो साँच्ची?
जिम गरेर 5-6 इयर्स त भइसक्यो।
वर्कआउट गर्न थालेको 5-6 इयर्स चाहिँ भइसक्यो। त्यो मिहिनेत चाहिँ लाग्छ गाइस। अब 6-7 महिनामा यस्तो ज्यान भएको भनेर कोही सुनाउन आउँछ भने कुछ त गडबड है, त्यस्तै हुँदैन त्यति चाँडै।
लाग्छ। कुछ त गडबड
कुछ त गडबड है पाराले पनि 3-4 वर्ष त लाग्छ।
लाग्छ।
अलि फास्ट हुन्छ होइन, तर गाह्रै हुन्छ त्यो पनि। 5-6 वर्षपछि अब यत्रो मिहिनेत गरेर ज्यान बनाएर होइन, अब गेम खेल्यो होइन, खेल्नलाई अब लाइक के के गर्यो त, प्रोसेस के थियो?
सुरुमा त मैले प्रोटिन र फ्याटवाला मात्रै डाइट खान थालेँ।
कार्ब छोडिदियो, कार्बोहाइड्रेट्स भन्नाले भात, गुलियो, चिनी होइन, ग्रेन्सहरूदेखि लिएर त्यस्तो सबैहरू।
कार्ब छोड्दै सुरुमै। अनि त्यसपछि अनि 1 and 2 months अगाडिदेखि चाहिँ फास्टेड कार्डियो नि गर्न थालेँ बिहान।
खाली पेटमा कार्डियो नि गर्न थाल्यो।
खाली कार्डियो गर्न थालेँ। अनि बेलुका वर्कआउट त भइहाल्यो। अनि त्यसपछि गऱ्यो गऱ्यो गऱ्यो, वेट लस भयो भयो भयो। अनि लास्टको पिक fat loss, weight loss, muscle loss,
वेट भने फ्याट लस पनि भयो, फ्याट पनि खतरा त्यो। अब कार्ब मात्र गरेपछि प्रोटिन इन्टेक हाई गरेपछि फ्याट घट्दै गयो। डेफिसिटमै थियो होला क्यालोरिज।
डेफिसिट त एकदम डेफिसिट, कति 800 1000 त थियो।
क्यालोरिज
अँ
मिनिमम पनि 2200देखि 2500 त चाहिने नै होला तिमीलाई।
अँ अँ
अब 800 1000 क्यालोरिजमा काम चलाएको छ। प्रोटिन इन्टेक एकदम हाई राखेर कार्ब्स चाहिँ अभोइड गरेर फ्याट्स पनि, कार्ब्स र फ्याट्स चाहिँ 2 महिना गरेँ।
कार्ब्स र फ्याट चाहिँ 2 महिना गरेँ। अनि त्यही पिक विकमा चाहिँ पानी छोड्दा चाहिँ सबसे गाह्रो भएको चाहिँ त्यो लास्टको 1 मन्थ हुने रहेछ क्या गाह्रो। त्यो पानी छोड्दा यति रिस उठ्छ मान्छेसँग बोल्न।
कार्ब छोड्दा चाहिँ के भएन,
कार्ब छोड्दा चाहिँ रिङ्गटा लाग्यो मेन मलाई, कमजोर भयो, रिङ्गटा हो।
कमजोर फिल भयो होला। बिस्तारै युज टु भएको त हुन्छ त्यो।
बिस्तारै युज टु नभइन्जेल चाहिँ रिङ्गटा लाग्ने, सामान सबै बिर्सिने त्यस्तो भयो। पानी छोड्दा चाहिँ हो मलाई एकदम गाह्रो भएको।
पानी छोड्नु अगाडि पानी पहिला एकचोटि मजाले लोड गराउँछ गाइस, 12 लिटर होइन, 10 लिटर 8 लिटर गर्दै गर्दा अब त्यसको चाहिँ प्रोसेस के हो भने पहिला एकदम धेरै पानी लोड गऱ्यो बडीमा, त्यसो भएपछि बडीले अनि पानी धेरै फ्लस आउट गरेर बानी हुन्छ।
हो।
अनि त्यसपछि कम गरेपछि फ्लस चाहिँ मजाले गरेर हुन्छ कि त्यो वाला बानी लगाउने, त्यो प्र्याङ्क गर्नलाई बडीलाई त्यस्तो गरे हुन्छ।
हो,
अनि पानी छोड्दाखेरि कति कति छोड्दै गयो?
छोड्दा त्यही 12 लिटर पछि 8 लिटर गऱ्यो, 8 लिटर पछि 4, 4देखि 2, त्यसपछि फ्याटै बन्द।
दुई पछि बन्दै 500 ml त्यस्तो त्यस्तो गर्दै
2 पछि बनेन, 500 गरेन, 2 पछि सिधै बन्द गरेँ।
च्याप्पै बन्द गरेको उसले चाहिँ। अनि मैले चाहिँ 2 पछि 1, 1 पछि 5 गरेर त्यो हिसाबले गरेको थिएँ। च्याप्पै बन्द रहेछ। त्यसपछि प्यास लागेर मरे हत्तै भयो होला।
मरिहत्ते भएर पानी खा, भोलिपल्ट त त्यो गेम पछि पानी नखा भन्दा मैले खाइदिएको, एक बोतलै सकाइदिएँ एकछिनमै। त्यहाँ गुरुले एक पहिला सुरुमा जीवन जल खाऊ, खाऊ भनेको थियो, म कहाँ सक्नु, दह्रो खाइदिएको एक बोतल गुटु।
बिस्तारै खाऊ भनेको छ होला। त्यो एक घुट खाना साथ त्यो पानी खाने नि छुट्टै प्यास हुन्छ कि, त्यो भोक लाग्दाखेरि खाना खाएको जस्तै पानी नखाँदा पानी खाने नि त्यो छुट्टै मजा हुन्छ क्या, खाइन्छ त्यो बेला।
हो, गुट्टै गुट्टो।
अब सकिँदैन, एकदम गाह्रो हो कन्ट्रोल गर्न होइन। अनि तिम्रो फिजिक चाहिँ कस्तो लाग्यो त?
फिजिक त क्रेजी हुन्छ त्यो।
अब डेफिनेसन खतरा देख्छ, अनि त्यसपछि आफूलाई दङ्ग पर्छ क्या, ओहो है यत्रोसम्म गरिएछ है भन्ने हुन्छ।
डेफिनेसन।
अनि फेरि भोलिपल्ट नै प्ल्याट प्लुत जान्छ फेरि त्यो।
एक दिन छ एक दिन छैन टाइपको त्यो।
एक दिन चाहिँ गेम पछि चाहिँ।
गेम पछि त प्ल्याटप्लुट भयो भने अब त्यो कार्बोहाइड्रेटदेखि लिएर नुन सबै छोडेर होइन, फ्याट्स जेरो बनाएर अनि त्यसपछि बडीमा भएको पानी नि निकालेको। अब त्यो नुन र पानीभित्र जान थाहा त्यो स्किनले होल्ड गरिहाल्छ, त्यो त वाटर होल्ड गर्छ।
हो गरिन्छ।
अनि कार्ब्स खान थालेपछि बिस्तारै बिस्तारै फ्याट लगाएर आइहाल्छ। तर ज्यान अझै नै एकदम सेपमै छ, त्यस्तो एकैचोटि बिग्रिने नि हुँदैन, एकैचोटि बन्ने नि हुँदैन ज्यान भनेको, अझै पनि सेपमै छ।
हो त्यो नि हो।
यसो देखाइदिने हो कि लाज लाग्छ?
होइन अहिले त के भुँडी लागिरहेछ।
छैन, देखिरहेको छ, त्यही पनि अब त्यस्तो फिल चाहिँ हुन्छ होइन।
कस्तो देख्छ, देखिया छ छैन।
ए कडाइ छ नि अझै, देखाएको छ देखाएको छ, जे होस् एक्सपिरियन्स गरियो
जे होस् एक्सपिरियन्स गरियो। अब खेल्यो भने चाहिँ कि त इन्हान्स्ड हो म, सिधै इन्हान्स्ड।
हो, सिधै खेल्यो भने अब जित्ने गरी नै खेल्ने हिसाबले।
मैले सब जित्ने गरी नै खेल्ने हो।
अब त्यस्तो हुन्छ गाइज, इन्हान्स नै हुन्छ सबै प्लेयर। अब
के छ James? How was your experience?
Top
Crazy crazy
रमाइलो भयो?
10, top 10, top 10 भएको गाइज जेम्स फर्स्ट एक्सपिरियन्समा, फर्स्ट गेममै
रमाइलो।
कङ्ग्रेचुलेसन्स।
170 प्लसमा
कुन पोजिसनमा आयो?
टप 10।
त्यो टप 10 नै हो।
टप 10 भन्नाले भित्र केही
भित्र
टप 10 पछि भएन, टप 5 हुन्छ टप 10 पछि।
टप 10 पछि टप 5
रिवार्ड्स केही थियो?
सर्टिफिकेट एउटा पायो। अनि त्यही हो। तर त्यो त्यहाँनिर नि त्यो इन्हान्स एक दुईजना नभइदिए भए चाहिँ राम्रो हुन्थ्यो है।
राम्रै थियो उसको स्टेजमा जाने, एकदम राम्रै। मैले भिडियो अब अघि नै हालिहालेँ होइन, राम्रै थियो फिजिक। अब तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनुहोस् गाइस होइन, यसो उसलाई नि यसो फिल होस्। राम्रै थियो नि फर्स्ट गेममा होइन, त्यसरी नेचुरली खेलेर त्यो कन्डिसन लानु भेरी नाइस, एकदम कन्ट्रोल गरेर एकदम डिसिप्लिन भएर गरे हो। अब त्यो फेरि इन्हान्स पनि डिसिप्लिन नभइकन जे पाइले गर्दा त्यो पनि बिग्रिन्छ कि, त्यसो पनि राम्रो हुन्छ।
हो
त्यो इन्हान्स गर्नुलाई पनि गाह्रै छ, रिजल्ट फास्ट आउने हो खतरा आउने हो ज्यान, त्यसको लागि तर डिसिप्लिन चाहिन्छ, मेहनत चाहिन्छ, त्यसको छुट्टै साइन्स हुन्छ फेरि।
तर हाम्रो इन्टु 2 हो, इन्टु 10 नै हो भनौँ न। नेचुरल्ली भन्दा इन्टु 10 चाँडो ग्रोथ हुन्छ नि यिनीहरूको।
ग्रोथ हुन्छ, स्ट्रेन्थ हुन्छ त्यही अनुसार। सो एक्सपिरियन्स रमाइलै भयो।
रमाइलो भयो, क्रेजी।
अब जेम्स यति सोझो छ कि गाइज होइन, अब 10जना थियो, 10जना थियो, 10जना थियो, अनि टक्क म चाहिँ सबलाई टप 10 भयो टप 10 भनेर सुनाइरहेको थिएँ। ऊ चाहिँ होइन 10जना त थियो, अनि 10जना थियो, 10जनामै सिद्धियो टाइपको कुरा झन् टप 10 भन्यो भने त्यसो भने त 10जनामा भित्र परेपछि टप 10 हो कि कस्तो?
जे होस् क्रेजी एक्सपिरियन्स भयो।
ल एकचोटि एक्सपिरियन्स गरिहाल्यो होइन, एकदम गाह्रो चिज हो, गरेपछि नगरेसम्म थाहा हुँदैन, गरेपछि
यो म रेस्पेक्ट दिन्छु यार यस्तो गर्न सक्ने र।
एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो भयो
हो त्यो एथलिटहरूले म त ए ल ज्यान बनाएर एक दुई दिन पानी अड्काने त होइन होइन साथी ग्याङहरू, त्यो आकाश पाताल फरक छ क्या यो चिज गर्नुमा।
गर्दाखेरि र गरेपछि छुट्टै रेस्पेक्ट हुन्छ त्यो।
हो हो गरेपछि
अब जिममा नगरेसम्म त यस्तै त होइन टाइपको हुन्छ, गरेपछि बल्ल अब भोगेपछि थाहा हुन्छ के कति रहेछ भित्रभित्र, धेरै कुरा छ, धेरै मेहनत छ, वर्षौँको मेहनत गरेपछि पनि यो एउटा 5-6 महिनाको छुट्टै स्ट्रगलवाला फेजमा गएर अनि त्यसपछि बल्ल स्टेज चढ्ने,
हो थाहा हुन्छ। एक्स्ट्रा स्ट्रगल छुट्टै, एक दिनको भरले छुट्टिन्छ क्या कस्तो फिजिक बन्छ कस्तो बन्दैन भनेर।
कार्ब्स कति लोड गर्यो। अब त्यसमा फेरि अनेक साइन्स छ, कार्ब लोडिङदेखि लिएर वाटर त्यो साल्ट नखानुको कारणदेखि लिएर कार्ब्स छोड्नुदेखि लिएर प्रोटिन मात्र डाइट गर्नुको लिएर अनेक छ।
हो हो वाटर हो
भित्रभित्र कुरा कोट्याएर अब त्यो झ्याउ चाहिँ के गर्नु होइन, तर अनेक हुन्छ। गर्ने हो भने त्यसै हच्चामा गर्छ भनेर पनि सक्दैन, एकदम ज्ञान भएको मान्छे, एक्सपिरियन्स भएको मान्छेको गाइडेन्स चाहिन्छ।
सकिन्न।
एक्सपिरियन्स गऱ्यो होइन, अझै पनि बेन्चहरू मजाले देखिरहेको छ, त्यो छाला अझै पातलै छ, अहिले बाक्लो भएको छ अहिले अस्तिभन्दा। त्यही हो गाइज,
अस्ति त नदेख्ने भेन्सहरू पनि देख्ने रहेछ यता यता सब खुट्टाहरू।
कहाँ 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 सबतिर देखिन्छ।
तर राम्रो भयो। नेपालको कन्टेक्स्टमा चाहिँ इन्हान्स नभए चाहिँ गाह्रै पर्छ अलि है।
नेपाल होइन जहाँ पनि त्यही नै नेचुरल बडी बिल्डिङ नै भनेर पनि हुँदा पनि कस्तो कस्तो भित्रभित्र अर्कै अर्कै हुन्छ।
तर
अब त्यो छुट्टै कुरा हो होइन, त्यो कुरा छोड्यो।
होइन नेचुरल भयो भने त एटलिस्ट अलिकति त केही टक्कर दिन सकिन्छ नि त।
तर नेचुरल होइन, नेचुरल मात्रै गर्न नि गाह्रो हुन्छ नि त। बाँदर बाटो भयो भने हेलमेट लगाएर यसो नजिक आएर ठोकेछ,
अनि त्यही है, नेचुरल ल नेचुरल भयो भने त त्यस्तो एक्सट्रिम त देख्दैन नि त। त्यो अस्तिको कस्तो देखाएको थियो एक्सट्रिम।
देख्दैन। त्यो छोड्यो, त्यो सक्यो। त्यसैले पनि हो गाइस मैले अहिले खेल्न छोड्यो।
तिनचोटि पछि अनि पुग्यो भने गरेर त्यस्तो केही रिटर्नहरू हुने नै होइन, केही नै होइन टाइपको भाइब आउनु थाल्यो।
त्यही त।
मेहनत एकदम लाग्छ, एक्सपिरियन्सको लागि दुई तिनचोटि गरेँ, त्यही नै हो।
मेरो त झन्न त्यो इन्ट्रीमा खर्च भएन नि।
हो, फ्रीमै भयो।
मेरो फ्रीमै हो।
टिकट सिकट फ्री थियो यसपालि गेम किन फ्री नै थियो अचम्मको पाराले।
अँ, फ्री, सबै फ्री थियो। त्यो हो नि त, नेसनल ए के अरे सरकारी गेम हो नि त यो त।
ठिकै छ। ए ल ठिकै छ।
सरकारी, यस्तो सरकारी चाहिँ खेल्नुपर्छ क्या, केही लाग्दैन होइन। आज होइन होइन, सुरु यहाँ इन्टरभ्यू लिँदै हुन्छ त अब।
ल गाइज, उसको एक्सपिरियन्स यस्तै अब यही नै हो।
अँ,
अँ आइसक्यो। ए अँ गाइज, नयाँ माइक आएको छ, यहाँ देखेन होला तपाईँहरूले। अब यसको अनबक्सिङ चाहिँ अर्को भिडियोमा हुन्छ, किनभने
ए यो नयाँ हो, कस्तो आइरहेछ क्रेजी आवाज।
अनबक्सिङ अर्को भिडियोमा किन हुन्छ भने यो भिडियो अलिकति डिले भएको थियो, अनि त्यसपछि अर्को भ्लग बनाएँ, अनि त्यसपछि त्यसमा अनबक्सिङ गरेँ, अनि यता युज भयो। धन्यवाद।
त्यो यो र त्यो बडी बिल्डिङको भ्लग सँगै आउँछ कि?
बडी बिल्डिङमै यो जोड्ने त्यो त्यसमै एकैचोटि गरौँ भनेर म पर्खिरहेको थिएँ तिमीलाई, त्यसैले पनि अलिकति भ्लग डिले भयो।
ए,
अब कन्टिन्यू डेली नै गर्ने प्रयास जारी छ।
आज हाल्नुहुन्छ कि भोलि? यो
यो अब भोलि आउँछ कि पर्सि आउँछ?
पर्सिसम्म लाग्छ। ल ल, thank you very much आइदिनु भएकोमा है।
ल त्यही हो, बधाई छ, experience गऱ्यो, एकदम मिहिनेत लाग्ने चिज हो।
उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। म रुम्की हाँसु भएको थियो त्यतिखेर साथीभाइहरू देख्दा होइन, हो नि, त्यतिखेर हुँदो रहेछ क्या त्यो एउटा खुसी होइन।
मेहनत गरेर गएको ठाउँमा कोही भइदियो भने।
कोही भइदियो भने।
अनि फेरि त्यो बेला कस्तो नि भएको थियो भने यहाँबाट 10:30मा भेला भएर जाने कुरा थियो, अनि म त्यही अनुसार बिहान क्लास राखेको थिएँ मैले 9 बजे 9:30 बजीतिर भ्याउने हिसाबले। अनि त्यसपछि अब त्यो बेला त बिहान आएर फेरि 11 बजीसम्म त भ्याइसक्छ भन्ने कुरा भयो।
अनि हतार हतार।
अनि हतार अब क्लास गराएको त भ्याउनै पऱ्यो, भ्याउन साथ अनि उसको गर्लफ्रेन्डसँग बुझेर सुरु भएको छ कि छैन भने छैन भने दाइ एकजना नै हुन्थ्यो। अनि त्यो सुरुमा देख्नुभयो नि स्कुटरमा आएको हतार, त्यहाँ बल्ल अनि स्कुटरमै गुड मर्निङ भनेर गएको क्लिन देख्छ त्यो बेला नमस्ते। अनि त्यो त्यस्तो भएर गएर अनि त्यसपछि हिँडेर आयो, सपोर्ट गर्न पायो, छुट्टिएन धन्न, मलाई पनि खुसी लाग्यो। त्यो हुँदा चाहिँ टाइमिङ ट्याक्क मिल्यो होइन।
त्यहीसम्म आउनुभयो।
ठ्याक्क हामी जाँदाखेरि 170 बिलोको भइरहेको थियो गेम, पुग्दाखेरि केही नि छुट्टिएन। ठिकै छ, ल धन्यवाद, ल welcome to my channel.
ल, thank you सबैको। ल ल,
उसको एक्सपिरियन्स यही थियो। अब फेरि क्लास गर्न जानुपर्छ उसको नि, अब के डिस्टर्ब गर्नु।
class.
आजको लागि भ्लग यति नै गाइस, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, comment, share and subscribe भन्नु।
Thank you. Do like, share, comment, subscribe.
अनि हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.